भगवत सत्संग।
अगाडि मनन्तरको पावन चरित्र श्रवण गराएर राजा परीक्षित प्रश्न गर्नुहुन्छ, वास्तवमा भगवानले तीन पद भूमिको बहानाले बलि कहाँ गएर याचना गर्नुभयो, तर त्यो तीन पद भूमिको बहानाले बलिलाई कंगाल, बलिको सर्वस्व भगवानले लुट्नुभयो। यो अत्यन्त कौतूहलपूर्ण यो चरित्र हजुरले श्रवण गराइदिइबक्सियोस् प्रभु। सबै सारा दिएर पनि त्यो व्यक्तिलाई बन्धनमा बाँध्नु भयो भगवानले। यो बडा विचित्र चरित्र हो। यो चरित्र श्रवण गर्ने इच्छा छ। सुखदेव स्वामीजी महाराज वर्णन गर्नुहुन्छ, पराजित श्री असुभिश्च हापितो इन्द्रेण राजन भृगुभिश्च जीवितः सर्वात्मना तान भजन भृगुन बलि शिष्य महात्मार्थ निवेदनेन। महात्मा बलि आज शुक्राचार्यका शिष्य हुनुहुन्छ। आफ्नो शिष्यहरूले दुःख पाए भन्ने शुक्राचार्यलाई भयो र उनीहरूमाथि कृपा गर्नका लागि महाराज बलिलाई अगाडि यजमान बनाएर उहाँले विश्वजित नाम गरेको यज्ञ गराउन प्रारम्भ गर्नु। विश्वजित हैन, सर्वसमर्थ महाराज शुक्राचार्य हुनुहुन्छ। विश्वजित नाम गरेको यज्ञ गरेको वास्तवमा त्यो यज्ञको फल महाराज दैत्यहरूलाई मिल्यो कि उनीहरूले त विश्वलाई नै जिते, विश्वलाई नै आफ्नो हातमा कब्जा गरे भनेको इन्द्रको राज सिंहासन पनि आफ्नो हातमा पारे। भक्तवत्सल भगवानको, गोविन्द गोपाल भगवानको हातमा पारेका छन्। अब देवताहरू बडा दुखित भए, भगवानको शरणमा गए। भन्नुहुन्छ यता माता अदिति पनि कश्यप महर्षिको शरणमा जानुभयो। आफ्नो छोराहरूले दुःख पाएका छन्, के गर्ने कसो गर्ने, कुनै उपाय त बताउनुहोस् गुरुदेव, पतिदेव। वास्तवमा यस्तो म व्रत गरौँ जुन व्रतको फलस्वरूप यी सारा असुरहरूलाई दमन गर्ने त्यस्तो बलशाली पुत्र मलाई मिलोस् भनेर अदिति महारानी कश्यप महर्षिको नजिक जानुहुन्छ। हेर्नुहोस् है, दितिले पनि त व्रत गरेन्, हिजो हामीले श्रवण गऱ्यौँ पुंसवन नाम गरेको व्रत, उनले गरेको व्रत पूर्ण भयो त भएन नि। भित्रै गएर इन्द्रले विघ्न गरे, सारा 49 वायुको रूपमा प्रकट भए। एक वर्षको व्रत बताइदिनु फेरि, एक वर्ष व्रत गर्दाखेरि केही न केही त्रुटि त भइहाल्छ, त्यो व्रत सिद्ध नहोस् भनेरै बताएको होइन। अब यता अदिति महारानीलाई कश्यप महर्षिले व्रत बताउनुहुन्छ, 13 दिन 12 दिनको व्रत बताउनुहुन्छ। हेर्नुहोस् है, अब आफ्नो प्यारी मानेर होला सायद। उहाँले भन्नुभयो, हेर देवी, त्यो व्रतको बारेमा, यसलाई पयो व्रत भनिन्छ, केवल दुध पान गरेर गरिने व्रत हो यो। र यो 12 दिनको व्रत र भन्नुहुन्छ, यो व्रत गर्दाखेरि फाल्गुन महिनाको शुक्ल पक्ष प्रतिपदाबाट प्रारम्भ गरेर द्वादशीसम्म पूर्ण गरिने यो व्रत हो। यस व्रतमा केवल भगवान नारायणको आराधना गरिन्छ। ब्राह्मणलाई बोलाएर ब्राह्मणद्वारा आज्ञा लिएर नित्यप्रति हवन गर्दै ब्राह्मणलाई भोजन गराउँदै र शुद्ध पवित्र आचरण गरेर सत्य बोल्दै र यसरी यो व्रत गरियो भने अनि आफ्नो शरीरलाई पनि शुद्धि गर्ने हो। माटो लगाएर आफ्नो शरीरलाई शुद्धि गर्ने होइन। विशेष विशेष कुनै पर्वमा माटो लगाएर नुहाउने छ नि त, ऋषि पञ्चमी नुहाउनुहुन्छ तपाईँहरूलाई थाहा होला नि, 4 भाग लगाउनुपर्छ। हामीले पनि केही विशेष कर्म गर्दाखेरि तीर्थ स्नान भनिन्छ, माटोले शरीरलाई पवित्र बनाउने, माटोले पनि स्नान गर्ने विधि आउँछ तीर्थ स्नानमा, विशेष विशेष अनुष्ठानमा त्यो गरिने विधान छ। त्यतिखेर माटो भनेको पृथ्वी हो, पृथ्वीलाई प्रार्थना गरेर माटो हातमा लिएर उद्रितासी नमस्तुभ्यं पापमा नम्य प्रणशय प्रणाशय उद्रितासी बराहेण, बरा भगवानले हजुरलाई उद्धार गर्नुभएको, हे पृथ्वी देवी हजुरलाई हामीले धारण गरेर हामीले आफ्नो शरीरलाई पवित्र गर्दैछौँ, हाम्रो पापलाई नाश गरिदिनुहोस् भनेर प्रार्थना गर्ने हो। त यसरी प्रार्थना गरेर शरीरलाई शुद्धि गर्ने र गङ्गामा सरोवरमा गएर स्नान गर्ने, भगवानको स्मरण गर्दै र मैले बताए अनुसार यो व्रत गर्यो भने अवश्य तिमीले यस्तो सन्तान पाउँछौ कि वास्तवमा सारा असुरहरूमाथि विजय प्राप्त गर्नेवाला, तिम्रा पुत्रहरूको रक्षा गर्नेवाला, आचार्यम ज्ञान सम्पन्नम, यही कुरा बताउनुहुन्छ। आचार्य ज्ञान सम्पन्न आचार्यलाई वरण गरेर यो व्रत प्रारम्भ गर्नुपर्छ देवी। त यो व्रत परिपूर्ण भएपछि वस्त्र दक्षिणा सारा ब्राह्मण दम्पतिलाई सेवा गर्नुपर्दछ, दान गर्नुपर्दछ। यो व्रतको नाम हो पयो व्रत। भगवान पुरुष परम पुरुष परमात्मा भगवान नारायणको आराधना गरिन्छ। भक्तवत्सल भगवानको।
यति भनेर अब कश्यप महर्षि आफ्नो ध्यानमा लाग्नुभयो। यता अदिति माता आएर व्रत प्रारम्भ गर्न लाग्नुभयो। व्रत गर्दा गर्दै तस्या प्रादुर्भूतात भगवान आदि पुरुषः, त्यो व्रतबाट भगवान प्रसन्न हुनुभयो, दर्शन दिन आउनुभयो। शंकर चक्र गदा पद्मधारी पीताम्बरधारी वनमालाधारी भगवान बडा सुन्दर बडा देदीप्यमान अत्यन्त सबैको मनलाई मोहन गर्नेवाला त्यो रूप धारण गर्नुभएको छ। उठेर अदिति माताले भगवानको प्रार्थना गर्न लाग्नुभयो। स्वत्थाय बद्धाञ्जलि रीतुम स्तुताः, अञ्जलिबद्ध भएर भगवानको दिव्य स्तुति गर्नुभयो। अदिति माताले भन्नुहुन्छ, यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थपाद तीर्थश्रव श्रवण मंगल नामधेय आपन्न लोक वृजिनोपशमोदयाद्य सम्नकृधि स भगवन्न दीननाथ। हे दीननाथ, दीनदयाल, सबैमाथि कृपा गर्नेवाला हजुर यज्ञका मालिक हुनुहुन्छ, स्वामी हुनुहुन्छ, यज्ञ पुरुष हजुर अच्युत हुनुहुन्छ, आफ्नो स्वरूपबाट कहिले पनि विचलित हुनुहुन्न। हजुरको चरणारविन्द भनेको तीर्थ समान हो। हजुरका चरणारविन्दबाट साक्षात तीर्थ पतित पावनी गङ्गा प्रकट हुनुभएकी हे मुनि हुनुभएको हुनाले तीर्थश्रव हजुरको दिव्य चरित्र, हजुरको कथा कीर्तन पनि कस्ता छन्, परम पवित्र छन्, सबैको जीवनमा अत्यन्त मंगल गरिदिनेवाला श्रवण मंगल नामधेय, त्यस्तो हजुरको नाम छ, सबैलाई मंगल गरिदिनेवाला। र जो दुःखमा परेका जीवात्माहरूलाई उनीहरूको वृद्धि भनेको तापलाई, सन्तापलाई, पापलाई नाश गरिदिनेवाला उपशम र सबैमाथि दया गर्नेवाला हजुर म माथि पनि यो दासीमाथि पनि कृपा गरिबक्ष्योस् प्रभु। सारा जगतको सृष्टि पालन सम्हार गर्नेवाला हजुर हुनुहुन्छ। यसरी भगवानको स्तुति गर्नुभयो अदिति माताले। सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, आदित्य एवं स्तुतो राजन भगवान पुष्करे क्षण, अत्यन्त सुन्दर दर्शनीय भगवानको जो नेत्र कमल छ, भगवानको स्तुति गर्नुभयो। भगवान भन्नुहुन्छ, देवमाता हे अदिति, हजुरको जो आकांक्षा चाहना हो नि त्यो मैले पहिले नै थाहा पाइसकेको छु र आज हजुरलाई दर्शन दिन म आएको हुँ। भन्नुहोस् वास्तवमा हजुर के चाहनुहुन्छ भने हजुर जस्तै पुत्र मलाई मिलोस् पो भन्नुहुन्छ। म जस्तो पुत्र त मै नै हुन्छु, अरू कोही हुन सक्दैन। ठिक छ, हजुरले आज ठुलो उपासना गर्नुभयो, आराधना गर्नुभयो, हजुरदेखि प्रसन्न भएर म आफू स्वयं हजुरको पुत्र हुन चाहन्छु, पुत्र भएर आउनेछु, मेरो आराधना कहिले पनि व्यर्थ हुँदैन। ममार्चनम नार्हति गन्तुमन्यथा, जसले जस्तो प्रकारको श्रद्धाले भगवानको सेवा गर्छ त्यस्तै प्रकारको फल मिल्छ उसलाई भक्तवत्सल भगवानको। अब त समय प्राप्त भयो, भगवान त्यहीँबाट अन्तर्धान, यति भनेर अन्तर्धान हुनुभयो। समय बित्दै गयो। भाद्र मास शुक्ल पक्ष, वास्तवमा द्वादशी तिथि, अभिजित मुहूर्त, मध्याह्नको समय हैन, अहिले पनि त मध्याह्न समय छ नि त हैन। यहाँ साक्षात यो साक्षात दिव्य भगवानको दरबार हो। यहाँ दिव्य यज्ञ साक्षात श्रीमद्भागवत महायज्ञ यहाँ भइरहेको छ। यहाँ आज भगवान श्री पूर्णब्रह्म परमात्मा अवतार लिन लागिरहनु भएको छ। भाद्रमा शुक्ल पक्ष द्वादशी तिथि मध्याह्नको समय अभिजित मुहूर्तको समयमा भगवान पूर्णब्रह्म परमात्मा आज सारा ब्रह्मादि देवताहरूले प्रार्थना गरिँदै भगवान त्यहाँ प्रकट हुनुभयो वामन भनेर, श्री वामन भगवानको। ब्रह्माजी आदि सारा देवताहरू आएर भगवानको स्तुति गरे। जय रुगाय भगवान उरुक्रम नमस्तुते, हे उरुक्रम, हे त्रिविक्रम भयो भनिदिन्छन्। पहिले त्रिविक्रम भगवान पो भनेर प्रार्थना गर्न थाले त वामन भएर, भटु वामन भएर भगवान प्रकट भइबक्सेको छ। तर ब्रह्माजीहरूलाई थाहा छ भगवान आज के कारणले कुन रूप लिएर आउनुभएको, त्यो जानेको हुनाले ब्रह्माजीले पहिल्यै त्रिविक्रम भगवान हजुरको जय होस्, मङ्गल होस्, हजुरको चरणारविन्दमा हामी नमस्कार गर्दछौँ। पहिला हजुरले पृश्नि गर्भबाट प्रकट हुनुभएको थियो, आज अदिति र महाराज कश्यपको पुत्र भएर प्रकट हुँदै हुनुहुन्छ। हजुरको जय होस् श्री वामन भगवानको। यसरी सारा देवताहरूले स्तुति गरे। त स्तुति गरिसकेपछि भगवान त भटु वामन बडा सुन्दर भगवानको स्वरूप त्यो देख्न साथ सबै ऋषि महर्षिहरू प्रसन्न हुनुभयो, गदगद हुनुभयो, अत्यन्त मन प्रसन्नले छाएको छ। प्रसन्नताले विविध प्रकारका शुभ माङ्गलिक कर्महरू भयो। अब भगवानलाई जन्मेर उहाँको सत्क्रिय कर्महरू सम्पादन हुन कति बेर लाग्थ्यो र? न्वारन पनि भयो। अब उपनयन संस्कार गर्ने बेला भयो, हैन? उपनयन गर्ने गर्भास सप्तम अष्टम भन्छ। भगवान त जन्मनासाथ अब सारा ऋषि महर्षिहरू त्यहाँ भगवान वामनको उपनयन संस्कार गर्नका लागि सारा देवताहरू सबै त्यहाँ उपस्थित हुनुभएको छ। तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिं। सारा प्रजापतिहरूलाई द्वारा सम्मानित हुँदै अगाडि प्रजापतिहरू बढेर भगवानको माङ्गलिक कर्महरू सम्पादन गर्न लागे। सबभन्दा पहिला त्यहाँ सूर्यनारायण भगवान आएर मन्त्रोपदेश गर्न लाग्नुभयो। गायत्री मन्त्र श्रवण गराउनु बृहस्पति महाराज ब्रह्मसूत्र यज्ञोपवीत धारण गराउनुहुन्छ। कश्यप महर्षिले मेखला र मृगचर्म प्रदान गर्नुभयो भूमि देवीले, र वनस्पतिको राजा महाराज चन्द्रमाले दण्ड प्रदान गरे। र कोपिनाच्छादनम माता द्यौछत्रम जगतः पते। तब कोपिन महाराज माता अदितिले कौपिन प्रदान गर्नुभयो। आकाशले छत्र प्रदान गरे भक्तवत्सल भगवानको। यो खासक खुसुक चाहिँ यो बेला गर्ने होइन महाराज, खासक खुसुक गर्न पाइँदैन, शान्त भएर बस्नु। कमण्डलम वेद गर्भ कुशान सप्तर्षयो ददुः। कमण्डलो साक्षात् ब्रह्माजीले प्रदान गर्नुभयो। सप्तर्षिहरूले कुशको आसन प्रदान गरे। अक्षमाला महाराजा सरस्वत्यव्ययात्मना, साक्षात् सरस्वती देवीले अक्षमाला कमलको माला प्रदान गर्नुभयो। र कुबेरजी महाराजले भिक्षा पात्र ल्याएर प्रदान गर्नुभयो। भिक्षाम भगवती साक्षात् उमादादम्बिका सती। र महाराज अब सबै चिजले सम्पन्न हुनुभएको छ। यज्ञोपवीत संस्कार सम्पन्न भयो। भिक्षा मन्त्र उपदेश गरिसकेपछि अनि भिक्षाटनको लागि बालक अगाडि बढ्छन् होइन। आज अब वामन भगवान पनि भिक्षा माग्नुको लागि अगाडि बढ्नुहुन्छ। कसका जाने भन्दा आमाको अगाडि, उमा पार्वती देवी भगवती महालक्ष्मीको अगाडि भिक्षा माग्नको लागि जानुभयो। त्यही भएर ब्राह्मण बालकले भिक्षा माग्दा के भनेर माग्ने? भवती भिक्षां मे देहि, हैन। त आज वामन भगवान पनि आमाहरूको अगाडि गएर भिक्षा माग्नुहुन्छ। त्यो विधि सम्पन्न भयो। यता अब भगवान विचार गरिबक्छन्छ, होइन यो अन्नको मात्रै भिक्षा लिनको लागि आएको हो र मलाई त विशेष भिक्षा चाहिएको छ। महाराज सारा देवताहरूको हरण भएको सारा देवलोकको सम्पत्ति चाहिएको छ नि त। त्यो सम्पत्तिको मालिक महाराज बलि, त्यहीँ गएर मैले भिक्षा माग्नुपर्छ भनेर भगवानले विचार गरिबक्छन्छ। आज अब बलि राजाले भृगुकच्छ नाम गरेको प्रदेशमा विशाल यज्ञ गर्दैछन्। त्यहीँ भगवान सवारी भयो। बडा विचित्र भगवानको स्वरूप छ। आहा, जसले एकपल्ट प्रभुको दर्शन गर्छन् कि उनीहरूको मन बुद्धि भगवानमै समर्पित बन्दछ। त्यो भगवानको स्वरूप। आज भगवान प्रस्थान गर्न लाग्नुभयो। सुखदेव स्वामीजी महाराज वर्णन गर्नुहुन्छ, जहाँ जहाँ भगवानले पाउ राखिबक्छन्छ नि, पृथ्वी देवी पनि लस्किनुहुन्छ अरे, भगवानलाई स्वागत गर्दै हुनुहुन्छ। जगाम तत्राखिल सार संवृतो भारेण गाम सन्नमयन पदे पदे। पद पदमा आज पृथ्वीले भगवानको सम्मान गर्दै हुनुहुन्छ। तम नर्मदायास्तत उत्तरे बले यऋत्विजस्ते भृगुकच्छ संज्ञके। भृगुकच्छ नाम गरेको प्रदेशमा भगवान सवारी हुँदै गर्नुभएको यो दिव्य पावन चरित्र श्रवण गर्नुहुन्छ। बीचमा अब भृगुकच्छ नाम गरेको त्यो प्रदेशभन्दा अगाडि नर्मदा नदी, नर्मदा नदीमा भेल बाढी आएको छ, बाढी आएको छ। अब पार गर्नु भने कठिन, भगवान त जानुभएको छ, पारी तर्नु पर्ने, यसो अगाडि बढ्नु छ, कमर कमर आउँछ नि, डरले फेरि बाहिर निक्लिनुहुन्छ। एकजना कोही महात्माले देखिराखेका रहेछन्, होइन कोही बडा विचित्र महापुरुष हुनुहुन्छ, कहीँ जान चाहनु भएको छ तर फेरि बाहिर निक्लिनुहुन्छ, भित्र पस्नुहुन्छ, बाहिर यो नदीलाई पार गर्न कठिनाइ भइरहेको छ यहाँलाई भनेर नजिक आउनुभयो। हजुर को हुनुहुन्छ भनेर परिचय पनि सोध्नुभयो, हजुर कहाँ जान लाग्नुभयो भनेर सोध्नुभयो, के कारणले जान लागेको सबै सोध्नुभयो। महाराज भले कहाँ भिक्षा माग्नको लागि जान लागेको, तर के गर्ने यो नदी तर्नु बडा मुस्किल पर्यो। ब्राह्मणले भन्नुभयो, बडा पुरुषार्थशाली, बडा महान ऐश्वर्यशाली महात्मा ब्राह्मण देखिनुहुन्छ, यहाँको चरण पक्रियो भने त मेरो पनि जीवन धन्य नै होला।
यहाँले भिक्षा माग्न जाँदै हुनुहुन्छ, त्यो भिक्षाको आधा हिस्सा त मलाई पनि पक्कै दिनु होला भनेर सोधि पनि हालेछन्। होइन महाराज, तपाईँ भिक्षा माग्न जाँदै हुनुहुन्छ, तपाईँले पाएको भिक्षा आज मलाई दिनुहुन्छ भने म यो नदी पार गर्नु भनेर सोधेछन्। भगवान पनि मुस्कुराउनु, ठिक छ, मैले पाएको आधा भिक्षा तपाईँलाई दिनेछु। जुरुक्क भगवानलाई उठाए, काँधमा राखे। आज ती ब्राह्मणको जीवन जीवन धन्य भयो होइन। पूर्णब्रह्म परमात्मा श्री हरिलाई आफ्नो काँधमा बोकेर हिँड्न पाउनु यो सामान्य कुरो हो। यसैको लागि सारा ऋषि महर्षिहरू जन्म जन्मान्तरमा यम नियम प्राणायाम प्रत्याध्यान धारणा समाधि अष्टाङ्ग योगद्वारा भगवत प्राप्तिको लागि चाहना गर्नुहुन्छ। आज यी ब्राह्मणलाई भगवानको कत्रो महान करुणा भयो, धन्य छ। आज ती ब्राह्मण बोकेर बीच धारामा पुगे, भगवानले आज उनलाई आफ्नो सौन्दर्य दर्शन गराउनु भयो। जीवन जीवन धन्य भयो। ब्राह्मणको आँखाबाट अश्रुपात हुन लाग्यो। भाव मुक्त भएर प्रभुको दिव्य त्यो झाँकीको दर्शन गर्न लागिरहेका छन्। देहको विस्मृति भयो। आज भगवानले आफ्नो शंख चक्र गदा पद्म सारा आफ्नो विभूति सारा ऐश्वर्य देखाइदिनु भयो ती ब्राह्मणलाई। ब्राह्मण होसमा आएर सचेत हुनुभयो र त्यहाँबाट पारी पुग्नुभयो। पारी भगवानले पार गरिदिएर भगवानको चरणमा समाएर अब त अश्रुधारा बगाउँदै, प्रभु सदा सर्वदा जीवन जीवनमा आज मलाई जो अप्राप्य वस्तु दुर्लभ वस्तु प्राप्त भएको छ, हजुरको चरणारविन्दलाई मैले प्राप्त गरेँ प्रभु, आज यो महान सौभाग्य हजुरले प्रदान गर्नुभयो भनेर ब्राह्मणका आँखाबाट बलिन्द्र अश्रुका धारा बगे। भगवानको पाउलाई छोड्न चाहिरहेका छन् ती ब्राह्मणले। भगवान भन्नुहुन्छ, हे ब्राह्मण देव, वास्तवमा म भिक्षा माग्न भनेर जान लागेको, तपाईँले यहीँ अल्मलाएर राख्दै हुनुहुन्छ। ब्राह्मणले भगवानको पाउलाई समाए, आफ्नो शिरमा लगाए, छातीमा लगाए, आफ्नो जीवन जीवन धन्य भएको महान महसुस गर्नुभयो ब्राह्मणले। त्यहाँबाट साष्टाङ्ग दण्डवत गरेर तीन फेरा परिक्रमा पनि गर्नुभयो। भगवानसँग विदा भएर जान लाग्नु महात्मा, प्रभु सदा सर्वदा हजुरको चरणारविन्दको स्मृति यो दासलाई मिलिरहोस् भनेर ब्राह्मण आँखाभरि आँसु लिएर भगवानसँग प्रार्थना गर्नुहुन्छ। ठुलो सौभाग्य महान कृपा हजुरले गर्नुभयो। बिदा हुन लाग्नुभयो। भगवान भन्नुहुन्छ, तपाईँले पहिला के प्रतिज्ञा गर्नुभएको थियो? मैले मागेको भिक्षा आधा मलाई चाहिन्छ भनेर भनेको होइन, अहिले त्यो भिक्षाको कुरै नगरिकन हिँड्न लाग्नुभयो महात्मा। महात्मा त्यही ब्राह्मण भन्नुहुन्छ, प्रभु वास्तवमा अब मलाई संसारको कुनै नाशमान भिक्षाको आवश्यकता छैन। आज अविनाशी महान ऐश्वर्य हजुरले मलाई दिइसक्नुभयो, आफ्नो चरणारविन्दको आश्रय प्रदान गर्नुभयो, मलाई कुनै चिजको आवश्यकता छैन। यति भनेर ब्राह्मण त्यहाँबाट विदा हुनुभयो। भगवान सिधै जानुभयो। महाराज बलिको राज्यमा पुग्नुहुन्छ। बलि महाराज बडा दिव्य भावले यज्ञ गर्दै हुनुहुन्छ। भगवानको त्यो स्वरूपलाई देखेर महान महात्मा सन्तको आगमन भयो भन्ने सम्झेर आज मेरो जीवन धन्य भयो। हे ब्राह्मण देव, आज साक्षात ऋषिहरूको तपस्या पुण्य नै आज यो रूपमा हजुर सवारी भइबक्सेको छ। हजुरलाई म स्वागत गर्दछु। मेरा पितृहरू तृप्त भए, मेरो कुल पवित्र भयो नि प्रभु, आज मैले गरेको यज्ञ सफल भयो, हजुर आज मेरा घरमा सवारी भइबक्सियो। बलिले भगवानको प्रार्थना गरे, सत्कार गरे, सम्मान गरे। यदि यदि बटो वाञ्छति तत्प्रतिक्षमे। भगवानसँग प्रार्थना गर्दै भन्दछन् बलि, हे बटु ब्राह्मण, वास्तवमा हे वामनदेव, हजुर जे चाहनुहुन्छ त्यही म हजुरलाई प्रदान गर्दछु। हजुर ब्रह्मचारी हुनुहुन्छ, हजुरको बिहे भएको छैन होला, सुन्दर कन्याका साथमा हजुरको विवाह गराइदिउँ भनेर बलि भन्दछ। भगवान श्री वामन मुस्कुराइबक्छन्छ, म ब्रह्मचारी घर न थर बुढीको रहर भने चाहिँ बुढी लिएर कहाँ लगेर पाल्नु? भगवानसँग बलि भन्छन्, प्रभु चिन्ता नगर्नुहोस्, सबै व्यवस्था गर्नेवाला बलि छ, किन चिन्ता गर्नुहुन्छ? हजुरलाई दिव्य महल बनाइदिउँला, हजुर ब्राह्मण हुनुहुन्छ, नित्य हवन गर्नुहुन्छ, गाई पनि म दिनेछु, गाईको सेवा गर्दै रहनु, बडा दम्पति सहित भएर बडा आनन्दका साथ यहीँ रहनुहोस् प्रभु, यहीँ नै हजुरको निवास होस्। बलिले भगवानसँग प्रार्थना गर्दछ। अनेक प्रकारका रत्न, हार, मणि, सुवर्ण सबै म हजुरलाई दिन्छु, दास दासीहरू, रथ घोडाहरू के हजुरलाई इच्छा छ सबै म दिन्छु, कुनै प्रकारको कमी हजुरलाई हुने छैन भनेर भगवानसँग प्रार्थना गर्दछन्। भगवानले भन्नुहुन्छ कि मलाई केही माग्नुहोस् भनेर तपाईँ भन्दै हुनुहुन्छ। ठिक छ, म त माग्नै आएको हो, म माग्ने नै हो, तर तपाईँले भनेको जस्तो ऐश्वर्य त मलाई चाहिएको छैन, मलाई विवाह पनि गर्नु छैन, मलाई कुनै महल पनि चाहिएको छैन। वास्तवमा हजुरले यदि वास्तवमा मलाई दिनुहुन्छ नै भनेदेखि म हजुरसँग याचना गर्न चाहन्छु, मेरो वचनलाई सुन्नुहोस्। वास्तवमा तपाईँ महान उदारवादी, बलि महाराज उदारवादी, ठुलो यज्ञ कर्म तपाईँले गर्दै हुनुहुन्छ। तपाईँ त्यस्तो परम्परामा जन्मिएको, तपाईँका बा हजुरबाहरू पनि महान उदारवादी, आफ्नो अरूको उपकारको लागि आफ्नो प्राण समेत सुम्पिन सक्ने महाराज, त्यस्ता वीर पुरुषका पुत्र तपाईँ हुनुहुन्छ। महाराज कति बलशाली तपाईँका हजुरबाहरू पूर्वजहरू, हिरण्यकशिपु हिरण्याक्ष, हेर्नु सारा सबै दिग्विजय गरेर आफूलाई सबै देवताहरूलाई पनि अधीनस्थ गर्ने त्यस्ताका सन्तति तपाईँले गर्न नसक्ने के हो र? हेर्नुहोस्, कसैसँग गएर माग्नु छ भने उसको खुब प्रशंसा गर्नु रे। आज भगवान पहिला प्रशंसा गर्दै हुनुहुन्छ। त्यस्ता दाता, त्यस्ता दानवीर हजुर हुनुहुन्छ, तपाईँले दिन नसक्ने के छ र? तर हेर्नुहोस्, मलाई धेरै सम्पत्ति चाहिएको छैन, म हजुरसँग माग्न चाहँदैछु, यदि हजुर दिन चाहनुहुन्छ भने मलाई मेरै पाउले नापेर 3 पद भूमि दिनुहोस्।